तपाईँ हामीले कहिले सुनेका छौँ फलानु मान्छेले मनको लड्डु घिउसँग खायो रे भन्ने समाचार? सुनेका छैनौँ नि। भौतिक दृष्टिले मनको लड्डु घिउसँग खानु सम्भवै छैन, सम्भवै छैन। त्यसकारण मानिसहरू कुनै असम्भव कामलाई मनको लड्डु घिउसँग खानु भन्ने उपमा दिन्छन्, यस प्रकार भन्ने गर्दछन्। तर आध्यात्मिक दृष्टिले मनको लड्डु घिउसँग खान सकिन्छ, एकदम सजिलैले खान सकिन्छ, हैन? तपाईहरु यो कुरा विश्वास गर्नुहोस् अथवा नगर्नुहोस्, आध्यात्मिक दृष्टिकोणले मनको लड्डु बाहिर घिउसँग मजाले खान सकिन्छ। र यस्ता धेरै घटनाहरू पनि छन् जहाँ मनको लड्डु घिउसँग खाएका छन्। अब म तपाईहरुलाई एउटा प्रसिद्ध घटना सुनाउन जाँदैछु, जुन घटनामा साँच्चै नै मनको लड्डु घिउसँग खाने भन्ने कुरा यथार्थमा परिणत भएको छ, वास्तविकतामा प्रदर्शित भएको छ, हैन? त श्रील प्रभुपादजीले पनि यो घटना धेरैजसो आफ्नो प्रवचन श्रृङ्खलामा उद्धृत गर्ने गर्नुहुन्थ्यो। वास्तवमा यो भगवत्तामा कति शक्ति छ, हरिभक्तिमा कति शक्ति छ भन्ने कुरा यहाँ केवल असम्भव कामहरू मात्रै हुन्छन् कि धेरैजसो मान्छेको लौकिक दिमागले, लौकिक सोचले कल्पना गरे भन्दा पनि माथिका यस्ता अद्भुत चमत्कारी घटनाहरू घटिरहेका हुन्छन्। किन? किनकि भगवान श्रीकृष्ण हुनुहुन्छ। श्रीकृष्ण वास्तवमा यो भौतिक जड जगतभन्दा परको हुनुहुन्छ कि, हैन? उहाँको अधिराज्यमा कुनै कुरा त्यस्तो असम्भव पनि छँदै छैन। भगवान सब कुरा सम्भव गर्न सक्नुहुन्छ, एभ्रिथिङ, हैन? त सब कुरा सम्भव गर्न सक्नुहुन्छ, त मनको लड्डु घिउसँग खुवाउन पनि उहाँले सक्नुहुन्छ। यो वास्तवमा कुनै बनावटी कुरा होइन। म एक घटना तपाईँलाई स्ट्रेटली सुनाउन चाहन्छु। यो सत्य घटना हो। एक गरिब वैष्णव हुनुहुन्थ्यो, बहुत गरिब वैष्णव हुनुहुन्थ्यो। त एकचोटि उहाँलाई भगवान राधा कृष्णलाई तातो तातो खीर बनाएर खुवाउने इच्छा जाग्यो। गरिब हुनुहुन्थ्यो, हातमा फुट्या कौडी थिएन, अब कसरी खुवाउने होला भगवानलाई तातो तातो खीर बनाएर, हैन? त कुनै उपाय उहाँले देख्नु भएन। अब उपाय नदेखेपछि उहाँले अन्तिममा एउटा उपाय देख्नुभयो। त्यो के थाहा छ? उहाँले अब राधा कृष्णलाई मनै मन खीर बनाएर खुवाउने योजना गर्नुभयो। उहाँले के गर्नुभयो? उहाँ ध्यानमा बस्नुभयो र ध्यानमा बसेर उहाँले मनै मन दुध जम्मा गर्नुभयो। ध्यानैमा उहाँले मनै मन चामल ल्याउनु भयो। ध्यानैमा उहाँले मनै मन चिनी ल्याउनु भयो। ध्यानैमा उहाँले मनै मन विभिन्न किसिमका जाइफल अनि अलैँची लगायतका जो मरमसलाहरू हुन्छन् ती मरमसला पनि मनै मन जम्मा गर्नुभयो। उहाँ यति बेला मेडिटेसन गरिरहनु भएको छ है, हेर्नुहोस् है, जस्तो यहाँहरूले पनि कोसिस गर्न सक्नुहुन्छ मेडिटेसन। उहाँले यी सब कुरा मनै मन जम्मा गर्नुभयो। अनि उहाँले मनै मन चुलो बनाउनु भयो, मनै मन आगो बाल्नुभयो, मनै मन उहाँले भाँडो बसाल्नुभयो, मनै मन दुध उमाल्नुभयो, अनि मनै मन विभिन्न मरमसलाहरू हालेर खीर तयार गर्नुभयो। हेर्नुहोस् है, यो सबै मनको लेभलमा भइरहेछ। हेर्नुहोस् है, उहाँले मनै मन मेडिटेसन ध्यानमा गरिरहनु भएको छ यो सबै कुरा, हैन? अब बाहिर त पैसा थिएन पकाउनको लागि, त उहाँले सबै कुरा मनै मन गर्नुभयो। हेर्नुहोस् त अन्तिममा उहाँले मनै मन एउटा प्लेट ल्याउनु भयो र त्यो प्लेटमा मनै मन दुईटा कचौरा राख्नुभयो, विशेष एकदमै आकर्षक सुनको प्लेट र सुनको कचौरा। अरे युगल सरकारलाई खुवाउनु छ, राधा कृष्णलाई खुवाउनु छ, त त्यो दुई कचौरामा उहाँले मनै मन खीर भर्नुभयो, टनाटन मनै मन। हेर्नुहोस् है, यहाँले पनि कोसिस गर्न सक्नुहुन्छ, मेडिटेट गर्नुहोस्, हैन? मेडिटेट गर्नुहोस् त साँच्चै। अनि त्यो दुईटा कचौरामा जब उहाँले खीर हाल्नुभयो, अब उहाँले भगवान राधा कृष्णलाई अर्पण गर्नको लागि भनेर लिएर जानुभयो। त अर्पण गर्नुभन्दा अगाडि, भोग लगाउनुभन्दा अगाडि उहाँको मनमा लाग्यो कि यो खीर सायद तातो होला, यसले भगवानलाई पोल्न सक्ला, खोइ यसो चेक गरौँ त भनेर उहाँले आफ्नो जुन औँला छ त्यो औँलाले त्यो खीरलाई यसो स्पर्श गर्नुभयो। स्पर्श गरेपछि के भयो थाहा छ? अचम्मको घटना घट्यो। उहाँले मनै मन गरिरहनु भएको छ यो सबै कुरा, यो सम्पूर्ण कार्य मनै मनमा भइरहेछ। जब उहाँले त्यो मनै मन तयार गरिएको खीरलाई स्पर्श मात्र के गर्नुभएको थियो, स्पर्श गर्ने बित्तिकै उहाँ झल्यास हुनुभयो, हैन? किन थाहा छ? किन भन्दा उहाँलाई अम्लोमा पोलेको थियो। हेर्नुहोस् है, पोल्यो अम्लोमा। हेर्नुहोस्, उहाँले मनै मन तयार गर्नुभएको खीरलाई छोएर उहाँलाई अम्लोमा पोल्यो। हेर्नुहोस् है, गर्नुभयो, तर त्यहाँ खीर थिएन, न त्यहाँ दाउरो थियो, न आगो थियो, केही पनि थिएन, तर पनि उहाँलाई पोल्यो, हैन? माथिबाट यो घटना राधाकृष्णले हेरिरहनु भएको थियो, भगवानले, हैन? जब ती गरिब ब्राह्मणको यस्तो उत्कट अभिलाषा राधाकृष्णलाई भोग खिलाउने उहाँले देख्नुभयो, त्यसपछि ओहो, यो व्यक्ति त मेरो धाममा हुनुपर्छ, यो भक्त मेरो धाममा हुनुपर्छ भनेर भगवान तुरुन्त उहाँले आफ्ना पार्षदहरू, आफ्ना दूतहरू पठाउनु भयो विशेष विमानमा। अनि त्यसपछि ती वैष्णवलाई त्यो विमानमा विराजमान गराएर राधाकृष्णको चरणमा लिएर जानुभयो। त्यस प्रकार भगवत प्राप्ति गर्नुभयो। हेर्नुहोस् प्यारा भक्त सज्जन, शास्त्रमा बताएको छ भाव आग्रही जनार्दन। हाम्रा राधाकृष्ण, हाम्रा प्रभु भक्तहरूको भावको आग्रही हुनुहुन्छ। भावको आग्रही भनेको उहाँले भाव चाहनुहुन्छ, वस्तु होइन। निश्चित रूपले यदि हामीसँग पर्याप्त धन छ, हामीसँग पर्याप्त वस्तु छ भने हामीहरूले त्यो वस्तु पनि भगवानलाई समर्पण गर्नुपर्दछ। वास्तवमा हामीहरूसँग जे जे छ त्यो सम्पूर्ण कुरा भगवानलाई समर्पण गर्नुपर्दछ। गीतामा पनि यही बताउनु भएको छ, जे जति कुरा छ हैन, सारा कुराहरू हामीहरूले कृष्णलाई समर्पण गर्नुपर्दछ। उहाँ यो चाहनुहुन्छ कि भक्तले सारा कुराहरू पनि कृष्णलाई समर्पण गरिदियोस्, आफ्नो धन, आफ्नो घर, आफ्ना परिवारजन, जे जति कुराहरू छ ती सबै कुरा कृष्णलाई अर्पण गरिदियोस्। र लास्टमा यति मात्रले पुग्दैन कृष्णलाई, त्यो भक्तले आफूले आफूलाई श्रीकृष्णको चरणमा अर्पित गरिदियोस्, हैन? कृष्ण यो चाहनुहुन्छ। अन्तिममा त कृष्ण त्यो भक्त चाहनुहुन्छ, न कि त्यो भक्तको धन सम्पत्ति। तर पनि संसारमा प्रत्येक मानिसहरू के चाहन्छन्, आफूले आफूलाई भगवानको चरणमा समर्पण गर्न चाहँदैनन्। सुरुमा फर्स्ट स्टेजमा उनीहरू धन अर्पण गर्न चाहन्छन्, हैन, आफूसँग भएका चिजबिजहरू अर्पण गर्न चाहन्छन्, तर आफूलाई भने टाढै राख्न खोज्छन्। ठिक छ, ठिक छ, म अर्पण गर्छु, म चढाउँछु भगवानलाई, केही छैन, तर आफू भने भगवानबाट टाढा बस्न हामीहरू खोज्छौँ। तर श्रीकृष्ण यो चाहनुहुन्न, उहाँ त हामीलाई उद्धार गर्न चाहनुहुन्छ, हैन, हामीलाई बडो कृपा गर्न चाहनुहुन्छ, उहाँ यो भवसागरबाट लिएर जान चाहनुहुन्छ। त्यही भएर उहाँ हामी चाहनुहुन्छ, हैन। तर अभ्यास योगे युक्तेन। तर त्यो अभ्यास भने हामीहरूले आफूसँग भएको चिजहरू अर्पण गर्दै, हैन, अब हामीसँग धन हुन्छ, अलिअलि गर्दै, थोरै थोरै गर्दै धन अर्पण गर्दै भगवानलाई बिस्तार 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 एक समय यस्तो दिन आउँछ, अरे यदि सब कुरा भगवानको छ, सारा कुरा उनै कृष्णको छ, म पनि कृष्णकै हुँ, हैन, यदि सबै कुरा कृष्णको हो भने त म पनि कृष्णको हुँ, त अन्तिममा ल जा त भनेर उसले पूर्ण रूपले आफूलाई कृष्णको चरणमा समर्पित गरिदिन्छ र पूर्ण शरणागत बन्दछ। र जब यस प्रकार आफूलाई पूर्ण रूपले भक्तले कृष्ण चरणमा, राधारानीको चरणमा आफूलाई समर्पण गर्दछ, त्यसपछि अरे दिव्य आनन्द, दिव्याति दिव्य आनन्द उसले भगवानलाई पनि दिन सक्छ र उसले पनि प्राप्त गर्न सक्दछ। यो हो भक्तिको शक्ति, हैन। त यदि हामीहरूसँग यी भौतिक कुराहरू छैन, जसरी यो वैष्णवसँग अब खीर बनाउनको लागि कुनै त्यस्तो सामग्रीहरू केही पनि थिएन, बिचरा गरिब हुनुहुन्थ्यो, हैन। हेर्नुहोस्, श्रीकृष्ण उहाँलाई प्राप्त गर्नको लागि हामी धनी भइरहनुपर्छ भन्ने होइन, हामीसँग बडो ऐश्वर्य, धेरै धन सम्पत्ति हुनुपर्छ भन्ने होइन। सबभन्दा ठुलो त हाम्रो हृदय हुनुपर्छ, हाम्रो मन हुनुपर्छ। हेर्नुहोस्, त हामीले पनि त्यही गर्न सक्दछौँ। यदि हामीहरूसँग केही छैन भने पनि हामीहरूले मनै मन हामीहरूले भगवानको सेवा गर्न सक्दछौँ। तन मन वचन, तन मन वचनद्वारा हामीले राधारानीको सेवा गर्न सक्दछौँ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।